पहिला पहिला त देखेको थिएन, यसरी सफा गर्दैन थिए, कसैले पनि यसरी सफा गरेको थाहा थिएन हामीलाई।
अहिले जस्तो त कहिले पनि भएको छैन। यो धेरै राम्रो हो, अझै राम्रो हुनुपर्छ भन्छु हैन।
यो धेरै 10 वर्ष अगाडि गर्नुपर्ने काम हो।
एकजनाले 10 जनाको लागि सोच्दैछ भने 10 जनाले त्यो एकजनाको लागि पनि सोच्नुपर्छ भन्छु म चाहिँ।
डुबान रोक्न ढल, नाला र मंगल खोतल्दै महानगर 6 महिनामै निकाले 2400 टन फोहोर।
नाली पुरिएर नै यता आएको हो नि त, जाने बाटो भए त जान्थ्यो नि त।
ढल जाम भएर त हो नि, खोला जाम भएर त ढलबाट चाहिँ घर घरमा पानी पस्यो अघिल्लो बर्सातमा होइन। खोला सलल्ल बग्नु पायो, ढलको पानी खोलामा, खोलाको पानी ठुलो नदीमा जान पायो भने त यस्तो समस्या हुँदैन नि।
त्यसमा कति प्लास्टिकहरू देखिरहेछ हैन, डोरीहरू देखिरहेछ, त्यो सबै पसलबाट घरबाट निस्केको हो नि हैन।
हामीले जहाँ जहाँ सफा गऱ्यौँ त्यो सफा गरेको ठाउँमा पानी सहज रूपमा बग्न पाएको पनि छ।
वर्षौंदेखि जमेर बसेको हिलो लेदो माटो टिपका टिप उठाए।
असोजको बाढीले चाहिँ धेरै डुबानमा पर्यो, धेरै क्षति भयो, मानवीय क्षति पनि भयो, भौतिक क्षति पनि भयो हैन।
पानीको फ्लो नै कम हो, माथि बाटो बाटोबाट बग्ने स्थिति आयो। जुन पानी बग्नु पर्ने ठाउँ चाहिँ बन्द छ, अनि त जहाँ पनि पानीलाई त आफ्नो ठाउँ त बाटो त चाहियो।
यो करेन्ट इयरको 6 महिनामा अर्धवार्षिकमा 2400 2450 टन फोहोर त्यहाँबाट निस्केको छ।
त्यो मङ्गलहरूबाट, नालीहरूबाट।
त्यसै गरी मङ्गाल नालीबाट, एक्ज्याक्टली मङ्गाल नालीबाट हेर्नुहोस् त्यत्रो मासमा निस्केको छ।
ढल निकासा भएर जहाँ जानुपर्ने हो त्यो ठाउँमा पुग्नु पाउँदैन, नपाएर अवरुद्ध भएर फर्किने हो। फर्केर यहाँको धेरै यसपालि चाहिँ धेरै क्षति पुर्याए मान्छेहरूलाई।
त्यो डोरीहरू सबै जेलिएर त्यो ब्लक भइरहेछ नि त हैन। त्यस कारणले त्यो यो नगर्नु हो भने सानो सानो हेर्दाखेरि माइनर सानो जस्तो देखिए पनि भरे त्यही नै स्टोर हुँदै हुँदै त्यो ब्लकेज बन्ने मेन रिजन चाहिँ यही हो क्या।
बालेन नआउँदाखेरि यहाँनिर हिँड्न सक्दैन थियौँ। यो पुलको एरिया भनेको सबै फोहोरले थुप्रिने हो, अहिले फोहोर धेरै कम भएको छ।
पोहोर साल अविरल वर्षाले काठमाडौँका केही भाग चुर्लोमै डुबे, जसका कारण जनधनको ठूलो क्षति बेहोर्नु पर्यो। खोला सानो हुनु, ढल, नाला, मंगल आदिमा पानीको प्रवाह राम्रोसँग हुन नसक्नु डुबानका कारण बने। यसैलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले पानीको प्रवाह सरल रूपमा गराउन खोला सरसफाईसँगै ढल, मंगल आदिको सरसफाई थालेको छ। वर्षौंदेखि जमेर बसेको लेदो फोहोर 6 महिनामै 2400 टन उठाएपछि यति बेला पानीको प्रवाह सरल भई डुबान कम हुनेमा स्थानीयवासी आशावादी देखिएका छन्।
स्वर्णिम योजना अन्तर्गत डुबान समाधान भन्ने एउटा अवधारणा काठमाडौँ महानगरपालिकाले ल्याइसकेपछि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका साइड ड्रेनहरू, क्याचपिटहरू अनि तपाईँको यो सोयरेजहरू, नालीहरू, ढलहरू सफा गर्ने काम गरेको छ। जसले के भयो भने अहिलेसम्म वर्षौँदेखि जम्मा भएर रहेको लेदो, माटो, हिलो, ढुङ्गा लगायतका सामग्रीहरू हैन, घरायसीबाट निस्किने, व्यापारिक प्रयोजनबाट निस्किने, निर्माणका क्रममा गएर निस्किने सम्पूर्ण त्यहाँभित्र गएको पाइयो। जसले गर्दा त्यहाँको जुन एउटा साइकल हुन्छ नि, पानी जाने बगाउने साइकलहरू अवरुद्ध भएको पाएपछि त्यो सफा गरेपछि अहिले अलिकति राहत महसुस हामीलाई भएको छ।
यो खोला अस्ति भर्खरै सफा गरेको देखेको छु मैले। मलाई कस्तो एकदम मेरो शरीरको फोहोरै गएको जस्तो हल्का भएको थियो, तर फेरि बोरा र पोकाहरू सबै फालिसकेका छन्।
कुहिने नकुहिने फोहोर भनेर 10 चोटि भन्दा पनि सबैले एकै ठाउँमा हाल्ने, त्यसपछि जे मन लाग्यो त्यही। अब नगरपालिकाले देख्दाखेरि चाहिँ यसो लुकाए जस्तो गर्ने, नदेखेपछि फुत्त फ्याल्ने चलन छ।
ढलमा पनि।
ढलमा जहाँ सुकै खाली ठाउँ देख्यो कि फ्याल्ने चलन छ।
खोला नाला नपुरियोस्, ढलमा कसैले केही नराखिदियोस्, फोहोर पोकाहरू नफालिदियोस्, यसरी जम्ने हिसाब किताबले चाहिँ केही पनि चाहिँ नगरोस् भन्ने हाम्रो मनमा त लागेको छ, तर सबैको मनमा लागोस्।
यसबाट केही लाभ भएको र डुबानमा केही राहत मिलेको अवस्थाले गर्दा अहिले हामीलाई विभिन्न वडाबाट पनि यसको माग भएको छ। हाम्रो एरियाका ढल मङ्गालहरू सफा गरिदिनु पर्यो भनेर वडाबाट पनि माग भएको छ। हामीले पनि माग गरे, हामीले पनि भनेका थियौँ।
बालेन शाहलाई चाहिँ यो होइन त्यो होइन, यो भएन त्यो भएन होइन, बरु सबैजनाले चाहिँ सपोर्ट गर्नुपर्छ। त्यो हाम्रो लागि हो नि त। अहिले म यहाँ हिँडिरहेको छु, यो मेरो लागि हो। यहाँ खाल्टो भयो भने गाह्रो मलाई पर्छ।
यसरी मान्छेले नदेख्ने गरी पोकापोकी ल्याएर चाहिँ नफालुन्। असाध्यै मन दुख्छ, तर म एउटाले भनेर नि हुँदैन।
यो त महानगरपालिकाले यो समयमै यो सरसफाइ गर्यो, त्यो चाहिँ धेरै सराहनीय नै काम छ। तर त्यसको साथसाथै अब एकचोटि सफाइ गर्यो फेरि त्यत्तिकै लगेर थुप्रिने, अब अलिकति जनचेतना पनि कम भयो भनौँ भने अब हामी धेरै कुरा जान्ने नै छौँ, देश विदेशको कुरा पनि जानेको छ, राजनीति पनि जानेको छ, तर गुटखा खायो सट्टै फाल्यो, सुर्ती खायो फाल्यो, चुरोट खायो फाल्यो, त्यसले गर्दा जनचेतनामा पनि ध्यान दिनै पर्यो। ढललाई अवरोध हुन दिनु भएन, ढलमा अवरोध नभएपछि त डुबानको समस्या समाधान भइहाल्यो। अर्को कुरा चाहिँ अब खोलामा हेऱ्यो भने अस्ति भर्खर पनि कति मान्छे लगाएर यहाँ सफा गर्नुभएको थियो, यो करखुसी भन्छ यसलाई होइन। अहिले फेरि त्यो झोलाको थुप्राहरू यत्रत्र पोकेर अहिले हेर्नु भने फेरि उस्तै देख्नुहुन्छ कि। त्यसको मतलब के भने यहाँ जनचेतना भएको अनि हेपा प्रवृत्ति पनि हो। मलाई जहाँसम्म लाग्छ बाहिर होइन होइन, म अब व्यक्तिगत रूपमा कसैलाई लान्छना लागेको त होइन, तर यहीँ नजिकै घर भएको मान्छेहरू पनि फुत्त झोला ल्याएर चाहिँ फुत्त फाल्या देख्छु मैले होइन।
नबुझ्या कसले होला र सर, हेप्ने नै हो नि, हेप्ने नै होला होइन?
यता फोहोर लिन पनि अब हप्तामा एकचोटि जस्तो आइराखेकै छ, त्यसमा दिन सकिन्थ्यो। त्यसमा चाहिँ अलि हेपा प्रवृत्ति प्लस चेतना पनि दुइटै नभए होला जस्तो लाग्छ। किनभने खोला सफा रहनु पर्यो, ढलहरू सफा रहनु पर्यो, हाम्रै सुन्दर यो त राजधानी हो नि त।
नागरिक सक्षम हुनु पर्यो।
बोरा।
यो बाटो पनि मेरो हो होइन, यो बाटो मसँग जोडिएको छ, म बाटोसँग जोडिएको छु होइन। यो सबै कुरो हामी आफूमा सक्षम हुनु पर्यो। नागरिक, हरेक नागरिक सक्षम भयो, फोहोरलाई व्यवस्थापन गर्न सक्यो, सबैमा सोच परिवर्तन हुनुपर्छ क्या।
बर्सातको समय नजिकिँदै गर्दा काठमाडौँ प्रभावित हुने भनेको खास गरेर डुबानमा हो। डुबानले प्रभावित हुने, जसले गर्दा मान्छेको सहज रहन सहनमा अवरोध हुने होइन, सामग्रीहरू डुबानमा पर्ने, उहाँहरूका व्यावसायिक सामानहरू डुबानमा पर्ने, हामीले बेहोरेको क्षति र सार्वजनिक आवागमनमा बाधा पर्ने नै हो। अब यस परिप्रेक्ष्यमा हामीले गत वर्षहरूदेखि आफ्नो तयारी गर्दै गर्दाखेरिको अवस्थामा हामीले के के छन् त न्यूनतम आवश्यकताहरू, डुबान पर्दा हामीले के गर्नुपर्छ त भन्ने हाम्रो पूर्व तयारी हो। सोको पूर्व तयारी स्वरूप हामीले उद्धार गर्नका लागि के के सामग्रीहरू आवश्यकता पर्दछन् त्यसका भण्डारहरू गर्ने होइन। त्यस्तो परेको परिस्थितिमा हामीलाई के अरे पूर्व सूचना प्राप्त भएपछि अथवा हुँदै गर्दाखेरि हामीले सम्बन्धित क्षेत्रमा गएर उद्धार गर्ने नै हो। अहिले डुबानमै फोकस छौँ होइन। यहाँहरूले भन्नुभयो जस्तै ओडा बाहेक विभिन्न क्लब, सङ्घ संस्थाबाट पनि हामीलाई लिखित पत्राचार भएको छ, यो एरियामा सफा गरिदिनु पर्यो भनेर पत्राचार भएको छ। कतिपय ठाउँमा हामीले रिटेनिङ वाल पनि लगाएका छौँ होइन। सामाखुसी खोलामा पनि हामीले घरै भासिने गरी अलि ल्यान्डस्लाइड अलि काटेको भएर होइन, खोलाले काटेको भएर त्यहाँ पनि हाम्रो स्रोत साधनबाट अब के के तत्काल प्रयोग हुन सक्ने के के हुन्छन् सामग्रीहरू होइन, हामीले बाँस, बोरा, माटो लगायतकाबाट पनि ठाउँ पटक पटक हामीले उद्धार गरेका छौँ। चखुन्चा खोलामा गरेका छौँ हामीले, झन्डै झन्डै एकजना व्यक्तिको घरै गइरहेको थियो होइन, त्यहाँ हामीले नगर प्रहरी बल विपद व्यवस्थापन विभागको संयुक्त के अरे पहलमा घरै बचाउन सफल भएको छौँ। दुई ठाउँमा, सामाखुसीमा एउटा, चखुन्चा खोलामा एउटा, दुईवटा घरै बचाउन सफल भएको छौँ होइन। गत वर्ष नै त्यो रोजबर्ड स्कुल नेरी भनौँ न 10 वटामा भयो होइन। यस्तै डुबान अब बर्सातसँग मात्र सीमित हुँदैन। बौर महलमा हामीले केही महिना अगाडि देख्यौँ होइन, पानीको पाइप फुटेर त्यो एरिया जलमग्न भयो, त्यस्ता स्थानमा पनि काम गऱ्यौँ।
हो,
नगर प्रहरी बलको त्यत्रो जनशक्ति स्ट्यान्ड बाई हामी छौँ, त्यहाँ चाहिने स्रोत साधन के के आवश्यक पर्छ त्यो हामी तयारीमा छौँ।
त्यसो स्ट्यान्ड बाई छ भन न।
अहिले यस्तोमा डुबानमा हामीलाई प्रमुख हामीले भोग्ने गरेको समस्या भनेको घरभित्रको पानी निकास गर्ने, बाहिर कसरी गर्ने भन्ने हो।
हो।
हामीसँग केही वाटर पम्पहरू छन् होइन, त्यो वाटर पम्पको प्रयोगबाट त्यसको माध्यमबाट घरभित्र जम्मा भएको पानी हामीले बाहिर फाल्ने गर्छौँ। त्यसलाई नालीमा बगाउन सकिन्छ कि सडकमा बगाउन सकिन्छ कि जे होस् त्यो खोलातर्फ डाइभर्ट गर्ने हामी त्यो पहल गरिरहेछौँ। यसका साथसाथै हामीलाई प्राप्त भएका विवरण, केही विवरणहरू लगभग 110वटा स्थान डुबान क्षेत्र भनेर हाम्रो प्रारम्भिक अध्ययनमा आएको छ। ती 110वटा स्थानलाई सिलसिलेवार रूपमा हामी निराकरण गर्दै गएका छौँ। त्यसको सङ्ख्या अहिले तपाईँको 60% घटिसकेको छ।
ओहो।
60% त्यसको सङ्ख्या घटिसकेको छ। कतिपय हाम्रो स्रोत साधनले नभ्याउने ठाउँमा सम्बन्धित तत्त निकायहरूसँग हामी पत्राचार र समस्या समाधानको क्रममा छौँ होइन। कुनै अब हामीले सडकसँग गर्नु पर्ला, कुनै यातायातसँग गर्नु पर्ला, कुनै खानेपानीसँग गर्नु पर्ला, कुनै प्राधिकरणसँग गर्नु पर्ला। हामीले आफ्नै सृजित भन्दा पनि यो अरू निकायबाट जथाभावी खनेको कारणले गर्दा स्वेरेज सिस्टम टालिएको निर्माणको क्रममा बन्द भएको कारणले गर्दा हामीले हैरानी भोग्नु परेको छ। त्यतातिर पनि अहिले हाम्रो कोअर्डिनेसन जारी छ।